हेलो गाइज, नमस्ते and welcome back to my another vlog. आज पनि हामी फेरि पनि चारजना मिलेर चाहिँ काठमाडौँदेखिको ककनीसम्मको यात्रामा रहेको छौँ। एकदमै यो काठमाडौँको दृश्य अनि भिडभाडबाट निकै टाढा अलिकति चिसो ठाउँमा गएर बसौँ भन्ने हाम्रो धारणा छ। त्यो भएको कारणले हामी साथीहरूसँग यसरी जाँदैछौँ। काठमाडौँ माछापोखरी बाइपासबाट हामी अगाडि बढेर चाहिँ यसरी हामी अगाडि गइरहेको छौँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो राष्ट्रिय निकुञ्ज र हाम्रो राजा बस्ने ठाउँ पनि भन्छ यो राष्ट्रिय निकुञ्ज, जसको नाम रहेको छ नागार्जुन। र यहाँबाट पनि हामी यसरी साथीभाइहरू अघि पछि हुँदै अगाडि बढिरहेका छौँ। एकदमै हामी चिसो चिसो ठाउँको बाटोहरूलाई चाहिँ छिचोल्दै अगाडि गइरहेका छौँ।
पुलिस चौकी आइसकेका छौँ, गति सीमित गर्नुहोला।
यसरी नै रमाइलो गर्दै हामी चारैजना अगाडि बढिरहेको छौँ। साथीभाइ एकदमै चाहिँ चिसो ठाउँको मनोरञ्जन लिँदै भने यो देख्न सक्नुहुन्छ ओसो तपोवन, जुन ठाउँ योगा ध्यानको लागि एकदमै प्रसिद्ध ठाउँ रहेको छ।
केटाहरू यसरी बाइकमा, दुईवटा बाइकमा चारजना आज चाहिँ एकदम रमाइलो गर्दै हिँड्दैछौँ। यस्तो दामी छ भ्यूहरू। काठमाडौँ नजिकैको एकदमै चाहिँ नुवाकोट छेउको यो चाहिँ हेर्नु त ल, फर्सीहरू मुन्टाहरू भएको ठाउँ एकदमै हेर्नु गाउँको धेरै याद आउने ठाउँ। ओहो बाख्रा बाख्रा। पानी एकदमै परिरहेको छ अनि हामी चाहिँ यहाँ चिया खाने निर्णय गरेको छौँ। यता आन्टीले चिया बनाइदिँदै हुनुहुन्छ। अब बर्खामा नि पानी परेकोले चिसो चिसो भएर चिया चाहिँ हामीले खाने निर्णय गऱ्यौँ। उसको नाम चाहिँ इनु र सारू भन्छ उसलाई चाहिँ फेरि जापानिज भाषामा। होइन, यो इनु, ऊ त्यो सारू। चिया आइसक्यो, हामी अब चिया खाएर चाहिँ पानी रहन्छ भनेर बसिरहेको छौँ।
जाँडहरू भुटेर खानु पर्थ्यो यार।
जाँडहरू भुटेर खाने अरे। शिव सरलाई के खानुहुन्छ?
चिया।
हो।
मुर्कुटी। मुर्कुटी।
मुर्कुटी। म चाहिँ मुर्कुटी हो।
ल मुर्कुटी अरे। यसलाई मुर्कुटी भन्छ? के भन्छ हौ जापानिजमा?
यसलाई आमे भन्छ, यसलाई मुर्कुटी।
हो त शिव सर?
अलिक ट्यालेन्ट यही छ, यसलाई नै सोध्नु।
यसलाई आमे भन्दैन भन्ने कुरा आयो उहाँको।
ए मिजु, यसलाई
यसलाई मिजु भन्छ।
यो चाहिँ मिजु हो, यो चाहिँ मुर्कुटी।
मुर्कुटी। अनि यो आकाशबाट पानी परिरहेकोलाई चाहिँ के भन्छ त?
यसलाई चाहिँ आमे। आमा। आमा।
यो चाहिँ आमे?
आमे, आमे।
अनि हाम्रो आमे त यहाँ छिन् त फेरि।
बिस्टिनी आमै हो नि त ऊ चाहिँ।
ल एकदमै रमाइलो भयो। हामी पानी र चिया खाएर चाहिँ अगाडि बढ्ने सोचिरहेको छौँ। चियालाई मुर्कुटी भन्छ अरे, यसलाई चाहिँ मिजु भन्छ अरे पानीलाई चाहिँ। हामी जापानिज भाषाको सेन्सेसँगै छौँ, त्यो भएर एकदमै रमाइलो गर्दै अगाडि बढिरहेको छौँ होइन। टाउको चिलायो भनेर यसरी नुहाउँदैछौँ। ओइ नुहाइदियो भाइ, इनु र सारू। यस्तो चिसोमा अब टाउको चिलायो भनेर नुहाइरहेको छ। ल हेरौँ त, शुद्ध पानी पाएको उसलाई लोभ लागिहाल्यो। पानी परे पनि हामी चाहिँ यहाँ इनुलाई र सारूलाई अगाडि लाउने निर्णय गरिरहेछौँ। सारूले चाहिँ हाम्रो इनुलाई नुहाइदिइसकेर पनि हिँड्ने निर्णय गरेको छौँ। अब हाम्रो यता मेरो चाहिँ ड्राइभर सर यहाँ हुनुहुन्छ फेरि। ल इनु, सारूले नुहाइदियो होइन? ल रमाइलो गर्दै हामी यात्रालाई अगाडि बढाउनेछौँ। वेदर चाहिँ यस्तो छ, हामी अघि बढिरहेको छौँ। पानी परे रमाइलो त रमाइलो भएर छ।
हजुर।
ल पिच बाटो सकेछ, कच्ची बाटो आएछ कि क्या हो भनेको होइन रहेछ, अलिकति मात्र कच्ची परेछ। ल यसरी बाटोमा चाहिँ फलफुलहरू पनि छ, चिसो छ एकदमै। यसरी हामी अगाडि बढिरहेको छौँ। हाम्रो यिनीहरू रुइरहेको छ। फेरि अहिले जस्तै यहाँ भिडियो बनाउने कुरा छ, यति दामी भ्यू छ अनि भिडियो बनाउन नि के मन नलागोस् होइन। आहा ल ल यहाँनिर चाहिँ सडक निर्माणको काम पनि भइरहेको छ। लौके झरना जाने बाटो रहेछ यो चाहिँ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। ल यसरी ट्रेकिङ हिँड्नेहरूको पनि रोमाञ्चक छ बाटोमा। वाउ, केपिएफको यति ठुलो एरिया रहेछ यहाँ।
लगभग लगभग हामी यो रिसोर्टमा आइसकेका छौँ। यहाँबाट केही तल मात्र हाम्रो भ्यू पोइन्ट रहेको छ भने एकदमै रमणीय छ भन्ने सुनेका छौँ।
टक्कसँगले फाइनल्ली ककनी डाँडा आइसक्यो।
आइपुगिसकेका छौँ।
वेदर यस्तो छ काठमाडौँबाट चाहिँ यति राम्रो दृश्य रहेछ, मान्छेहरू पनि धेरै आउनु हुँदो रहेछ। ल
हेलमेट त बोक्नु सक्ला यार।
यस्तो दामी छ। ल यहाँबाट देख्न सक्नुहुन्छ। हामी चाहिँ आज शनिबार पनि अफिस नभएको दिन पनि एकदमै अल्छी भएको कारणले साथीहरूसँग आएको थियौँ। ल यहाँको दृश्य यस्तो छ, एकदमै दामी। केटाहरूलाई चाहिँ यस्तो रमाइलो लागेर हामफाल्दै तल तल गइरहेका छन्। ल उहाँ पुगिसके।
मुङ्के बुङ्को हाम्फाल्छ अन्त हौ केटाहरू भरे तिघ्रा दुखेर।
एकदमै एकदमै रमाइलो। फेरि पानी परेकोले वेदर नि राम्रो भयो, त्यसैले आज हामी एकदम रमाइलो गर्दैछौँ। हेलमेट पीडित हो यो चाहिँ।
लान बोक एउटा चाहिँ
ए बोक बोक भन्दैछ, म बोके म भिडियो बनाउँदैछु।
बोक्न कता दुई दुईवटा हेलमेट बोकेर हिँड्नु।
ल यहाँनिर चाहिँ एकदम खुसी छौँ हेर न।
खै मोबाइल खै।
यस्तो दामी ठाउँमा आउन पाउँदा को खुसी हुँदैन होइन। यहाँ तलसम्म आइसक्यौँ हामी। यहाँबाट यसरी मान्छेहरू चाहिँ एकदमै रमाइलो गर्दै आउनुहुन्छ। काठमाडौँबाट चाहिँ नजिकको यो एकदमै घुम्ने ठाउँ। पानी आएर यसरी कुद्दैछौँ। यहाँ पर बस्ने ठाउँ रहेछ र। पानी एकैछिनमा आइहाल्ने यहाँ। पानी यस्तो पऱ्यो कि सबको भागाभाग भयो एकैछिनमा।
स्या स्या भयो यार।
ल यहाँ ककनीमा चाहिँ क्लाइम्बिङ गर्ने यस्तो ठाउँ पनि रहेछ है, चढ्ने। वेदर चाहिँ एकदमै ओपन भएको छ, पानी परिसकिसकेपछिको वेदर एकदमै दामी तरिकाले खुलेको छ, यहाँ देख्न सक्नुहुन्छ। घाम पनि लाग्यो भर्खरै। स्पाइडरम्यान हुन खोज्दैछ है, स्पाइडरम्यान। स्पाइडरम्यान अरे। पानीले भिजाएर लोद बनायो।
यस्तो खान्क्युँदैछ यहाँ, खाजा खान बसेको छौँ होइन। यहाँको स्पेसल चाहिँ ट्राउट माछा रहेछ। हामी खाँदैछौँ मोमोहरू अनि रेडबुल होइन त। एकदमै यस्तो रमाइलो छ, जुसहरू खाँदैछौँ।
कति छिटो बनाएको त आइसक्यो।
हामी चाहिँ अब माछाहरू खायौँ। यता फेरि भेजिटेरियनले चाहिँ यस्तो खाँदै हुन्छ। कस्तो छ त?